अघिल्लो दिन हाँसी खुसी खाना खाएर सुतेका 6 जना परिवारको एकै चिहान यसरी भयो। पोस्टमार्टम रिपोर्ट के आयो त? किन राजी भए त अन्तिम दाह संस्कार गर्नको लागि? दर्शकवृन्द नमस्कार, तपाई यति बेला मेरो सुन्दर नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। 6 जनाको शव पोस्टमार्टम पछि 6 जनाको शवलाई इटहरीमा दाह संस्कार गरिएको छ। सङ्खुवा सभाको मादी नगरपालिका एक परिवारको 6 जनाको हत्या भएको थियो। यस्तो घटना गाउँमा पहिलो पटक भएको र सबै गाउँले निकै त्रासित अवस्थामा भएको हामीले पायौं। परिवारका 7 जना मध्ये 6 जनाको हत्या भएको र एकजना वृद्ध मात्रै बाँच्न सफल भएका थिए। बुढाबा लगभग 86 वर्षको र स्वास्थ्य अवस्था निकै नै नाजुक भएको, कान कम सुन्ने, दृष्टि कम देख्ने जस्ता उनको समस्या रहेको हामीले जानकारी पाएका छौँ। मृत्यु हुनेमा बुढा बुबाका श्रीमती पार्वता कार्की, छोरा तेजबहादुर कार्की, बुहारी कमला कार्की, तेजबहादुरकी बुहारी रञ्जना कार्की र अन्य सदस्य दिपेन्द्र कार्की र गोमा कार्कीको हत्या भएको पुष्टि भएको प्रहरीले जानकारी दिएको थियो। हत्या भएका शवहरू सबै यन्त्र त्यन्त्र छरिएका र सबै छरपष्ट अवस्थामा रहेको हामीले पाएका थियौँ। हत्याराले साना बच्चादेखि लिएर बुढी आमा पनि निकै भयानक डरलाग्दो मृत्यु देखिएको पाइएको छ। हत्याराले धारिलो हतियारले प्रहार गर्दै हत्या गरेको पनि प्रहरीले बताएको छ। स्थानीयले आफ्नो एउटा अभिभावक गुमाएको र गाउँ नै शोकमा डुबेको समेत हामीले पायौँ। घरमा बाँचेका बुढा बाजेको आँखा र कान कमजोर हुँदा उहाँले घटनाको बारेमा आफूलाई केही थाहा नभएको जानकारी दिनुभएको छ। सासू बुहारीको शव एकै ठाउँमा देखिएको छ भने दाजु दिपेन माथि बहिनी गोमा घरदेखि अलि तल हजुरआमाको शव घर बाहिर भेटिएको थियो। हजुरआमा पार्वती मरि नसकेको तर केही समयपछि उहाँको मृत्यु भएको पाइएको छ। घटनाको अनुसन्धानमा रहेका प्रहरीलाई स्थानीयले शव उठाउन दिएका थिएनन्। स्थानीयले शव उठाउन नदिएपछि मेयर प्रहरीले घटनाको दोषीलाई सजाय नदिई आफूले स्थानीयले जे गरे पनि तयार भएको कुरा बताएपछि स्थानीयले शव उठाउन दिएका थिए। शवलाई पोस्टमार्टमको लागि धरानको खोपा लगिएको थियो। पोस्टमार्टम पछि शवको इटहरी बुढीगंगामा अन्त्येष्टि गरिएको थियो। बुधबार धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठा पोस्टमार्टम सकेर 6 जनाकै शवको अन्तिम संस्कार गरिएको थियो। आफन्त विकास कुमार कार्कीका अनुसार इटहरी स्थित बुढीगंगा स्थित मुक्ति घाटमा अन्तिम संस्कार गरिएको थियो। घटनामा सकुशल रहेका वृद्धका एक नाति तेजबहादुर छोरा बुधबार दुबईबाट बुधबार फर्किएपछि अन्तिम संस्कार गरिएको थियो। उनी कान्छो छोरा हुन्, जेठो छोरा भने मलेसियामा नै छन्। परिवारका 6 जनाको शव देखेपछि उनले मन थाम्न सकेका छैनन्। तर यो घटना अहिलेसम्म कसैले र किन घटायो भन्ने बारे कुनै पनि खुलासा भएको छैन। संघीय इलाका प्रहरी कार्यालय धरान, जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली अनुसन्धानमा खटिएका छन्। साथै प्रदेश नम्बर 1 का प्रहरी प्रमुख प्रहरी नायक महानिरीक्षक अरुण कुमार विशी घटनास्थलतर्फ गएका छन्। गाउँमा घटना भएको कारण स्थानीयहरू डराएका छन्। साँझ नपर्दै सबै घरभित्र बस्ने गरेका छन्। एकै परिवारका 6 जनाको हत्या भएको घटनाबारे प्रहरीको 4वटा टोलीले अनुसन्धान गर्ने भएको छ। पोस्टमार्टम पछि जब सामूहिक अन्तिम संस्कार गरियो, निकै शोकमग्न वातावरण थियो। परिवारमा घटना भएको थाहा पाएपछि कान्छा छोरा दुबईबाट बुधबार आएका हुन्। उनले यस्तो घटनाको कल्पना पनि गरेका थिएनन्। उनी यस्तो दृश्य देखेर निकै नै भावुक र भक्कानिएका छन्। सङ्खुवा सभाको मादी 1 उङ्लिङमा भएको घटना प्रकरणमा प्रहरी टोलीले गरेको अपराध अनुसन्धान प्रतिले पनि दुखेसो जनाएको छ। अहिलेसम्म कुनै पनि सबुत हात नलागेको र यो घटना के को लागि घटाएको हो भनेर प्रहरी पनि चकित परेका छन्। यदि पैसाको लागि नै यो घटना घटाएको थियो भने 4 लाख बराबरको क्यास र 15 तोला बराबरको सुन किन लगिएन त? यदि दुश्मनीले नै यो घटना घटेको हो भने उनीहरूको अहिलेसम्म त्यो गाउँमा कुनै पनि त्यस्तो दुश्मनी थिएन। यदि कसैको दुश्मनी थियो भने उनीहरू उल्टै सम्झाउने गर्थे।
यस्तो परिवारमा न त पैसाको लागि घटना घट्यो न त कुनै दुश्मनी। यो कुराले प्रहरीलाई समेत एकचोटि सोच्न बाध्य बनाएको छ। अहिलेसम्म कसैलाई पक्राउ गर्न नसकिए पनि फराकिलो दायरा बनाएर गरिएको सूक्ष्म अनुसन्धान प्रगतितर्फ उन्मुख रहेको घटनास्थल अनुसन्धानमा परिचालित संघीय इकाइ प्रहरी कार्यालय धरानका प्रहरी उपरीक्षक भीमबहादुर दाहालले जानकारी दिएका छन्। सो घटनाको अनुसन्धानमा प्रहरी उपरीक्षक दाहालले को टोलीले सहित केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रहरी कार्यालयको रिजनल इन्भेस्टिगेसन जिल्ला प्रहरी कार्यालय सङ्खुवासभा र इलाका प्रहरी कार्यालय चैनपुरको टोली करिब 35 जना प्रचालित रहेको पनि प्रहरी उपरीक्षक दाहालले जानकारी दिएका थिए। गम्भीर प्रकृतिको घटनाले फराकिलो रूपमा अनुसन्धान गर्न पर्ने आवश्यकतालाई मध्यनजर गरेर ठुलै ठुलै अनुसन्धान टोली खटाएको र घटनास्थल परिचालन भएको प्रहरीले जनाएको छ। अनुसन्धानको क्रममा मृतक घरमा कुनै पनि लुटपाट नभएको पाइएको पनि प्रहरीको अनुसन्धानबाट खुलेको छ। हामीले घटनास्थल र घरभित्र खनतलासी गर्दा 4,71,000 रुपैयाँ र केही सुनका गरगहना सुरक्षित रूपमा फेला परेकोले त्यहाँ कुनै लुटपाट नभएको देखिएको छ। दर्शकबिन, यो घटनाको एउटा रहस्यमय कुरा त यो छ कि जब हत्या गर्ने हत्याराले के को लागि हत्या गर्यो भन्ने अहिलेसम्म कुनै सबुत हातै लागेको छैन। दर्शकबिन, घटनाको प्रकृति हेर्दाखेरि कुनै चिने जानेको व्यक्तिले नै घटना घटाएको हुन सक्ने यति बेला अनुमान लगाउन सकिन्छ, किनभने बाहिरको व्यक्तिले यसरी कसरी विवस्त हत्या गर्न सक्छ त? कुनै पनि जानकारी नभएको व्यक्तिले त यत्रो हत्या गर्न सक्दैन। दर्शकबिन, हिजो मात्रै भेटिएको पैसा र सुनले घटना निकै नै रहस्यमय बन्दै गएको छ।